ल ल ठुलो बाउ यहाँनिर आइदिए, लङ टाइम नो सी।
ल ल ल ल ल ल ल।
यहाँभित्र त अनि के छ हौ
पूरब दिशा की ओर जा रहा हूँ। क्या देख रहे हैं
भाभी, के हो अनि? आम्मामा खोइ हाम्रो दाइ मिलन
क्या आप सच बोल रहे हो?
कहाँ? तपाईँलाई म निकालेको निकालेको गर्छु। यस्तो ब्युटिफुल भाउजूलाई नखिचेर अनि कहाँ हुन्छ त? कुने कुने कन्स्ट्रक्सन गइरहेको छ है। के छ केटा हो? ओ पुच्चे कहाँ हिँडेको?
म उता नमस्ते।
नमस्ते चोक हो
होइन, गेम हेर्न गएको।
ए के गेम हुँदैछ?
गेम त म्याचको म्याच हुँदैछ।
हँ ए हो, ए ल ल ल ल ओके। ल पिच रोड आउनुभन्दा अगाडि
बाटो हिँड्ने बाटो मिलाउने हो क्या।
यो उयो भयो।
बनाएको हो
भोलि
अँ हो त,
कुन भ्लगमा आउँछ?
पर्सि अब यो अन्त
यो स्टिभ राईमा आउँछ। नाली साली
अब सुँगुर बजार भोलि होइन, बेलुकैदेखि गाडी आउनु थाल्छ।
गाडी यसरी घुमेर आउँछ। यहाँ त अब कसरी हिँडाउँछ त गाडी नि अब?
यो होइन, अहिले जसरी बोलाउँदै
ए त्यही ए जेसिबी खनाएरै कुदाउने।
खनाएरै कुदाउने।
यो माटो चाहिँ कहाँ जान्छ भेना?
हजुर, माटो ल्याएर यहाँ थुपारिदिन्छु, यहाँ ट्र्याक खोलिदिन्छु क्या, गाडी चाहिँ छिरोस्, बाधा नहोस्।
यो माटो चाहिँ कहाँ जान्छ? अँ एक ठाउँमा। ए
फेरि यो काम गर्दाखेरि हामीलाई बाधा गऱ्यो भन्नुहुन्छ मान्छेको, त्यहाँ विभिन्न खालको उ पाउँछ त, त्यही भएर बाधा नहोस्।
ओ हो हो हो।
उहाँ तल्लो देउरालीबाट आउँदैछ, 1 घन्टाको पैसा फाल्टै दिनुपर्छ।
ए त आइन्जेलसम्मको त है
अब के गर्नु, ल्याउनै पर्यो होइन।
फाल्टै फाल्टै रुल्स हुन्छ क्या फेरि डोजरको चाहिँ फेरि।
गर्मीमा त काम गर्नु त है, म त अघि हेरेर गाह्रो लाग्यो।
यो चाहिँ
आज
के छ हौ? ठिकै छ। अब जग्गा विकास बन्छ भने विकास हुन्छ भने जग्गा छोडिदिँदै हुन्छ।
त्यही त है।
यो चाहिँ मेरो जग्गा हो है फेरि, यति चाहिँ मेरो जग्गा हो। यहाँबाट गाह्रो साह्रो उठाएको छ हो। ल क्वालिटी चेक पनि पास भयो अरे यो फर्स्ट पेजको।
पास भइसक्यो। अब 21 दिनपछि फेरि लाने हो।
ठिकै छ। अब
उहाँ रेडी छ त 21 दिनपछि।
यो त्यही हो, काहीँ काहीँ विकास हुन्छ भने विनाश पनि अलिअलि हुन्छ, त्यो चाहिँ अब कम्प्रोमाइज गर्नै पर्ने हुन्छ। ठिकै छ। हाम्रो बाटो चाहिँ त्यहाँ नाली आइसकेपछि ठुलै हुन्छ, यो मापदण्डमै छ क्या हाम्रो चाहिँ ट्याक्क 30 फुटको होइन है, 30 फुट।
20 फुटको
ल रेलवे खाजा घर जाँदै अरू केही पनि होइन, थुक्पा खानुलाई हो फेरि मिसिङ थुक्पा टाइप्सको। त्यस्तो धेरै त खान सकिँदैन। के छ मिलन? अनि ठिक छ।
अलिअलि खानुपर्छ। म चाहिँ खाँदिनँ, तिमीहरू खा होइन, म अरू केही खान्छु।
त के खान्छस् मलाई थाहा छ त्यो।
त्यो पनि खाँदैन, याङमेन पनि खाँदैन, त्यो पनि खाँदैन म।
ए याङबेन, याङबेन है, त्यहाँ याङबेन पनि पाउँछ है, दामी हुन्छ। अब यस्तै हुन्छ हाम्रो बाटो, योभन्दा अलिक चिल्लो हुन्छ होला।
अब भरे यत्तिकै हो, 30 फुट यही त हो।
अँ होइन चिल्लो चाहिँ भने क्या, योभन्दा अलिक चिल्लो।
ए अँ, चिल्लो त बनाउनु पर्छ नि। अब हाम्रो काम भनेको मेयर साहबलाई फेरि पनि बजेट त्यो कालोपत्रेको लागि यो बनिसकेपछि अब नयाँ बजेट सुरु हुन आँट्यो नि त, कालोपत्रेको लागि प्रस्ताव राखिहाल्नुपर्छ।
अँ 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 ए हो हो हो
अब नयाँ बजेट सुरु हुन आँट्यो क्या, यो काम पनि छिटो सक्नुपर्ने।
अँ
अब
अँ
त्यही भएर भेनालाई पुरा भनेको भनेको छिटो गर्नु है, छिटो गर्नु। हामी पनि अस्ति श्रमदान गऱ्यौँ हामी, रातिसम्म पानी परेर नत्र भने ग्राम गुलुङ हुन्थ्यो।
यहीँनिर सबै आउनु हो कि गाउँको?
टोलको सबै
ए ए श्रम त उयो हो नि त, के पो हो, एउटा कल्चर हो नि त श्रम त होइन। अब मेरो साथै आउनुपर्छ भनेपछि नि त यो कल्चर चाहिँ सबैमा लागु हुनु पऱ्यो श्रम चाहिँ। अब मैले भ्याएको बेला म पनि श्रम गर्छु अब।
कस्तो दामी काम भएको नि त्यतिखेर त, पानीले रोक्यो नि।
हो अँ अँ मजा आयो भिज्दै गयो, तर फेरि मसला ससला भएको छ नि त फेरि।
अब
अँ श्रम गरौँ, देश जोगाउँ, बजेट जोगाउँ अरे होइन।
बेबे
ल ल ल नम्बरीहरू कुद्दैछ। हाम्रो पनि यस्तो दिन थियो। अल the best है केटाहरूलाई। ल
नम्बरहरू लौरे बन्ने लक्ष्य,
सागहरू पनि राखेको रहेछ बोजूहरूले। साग त I hate साग है।
लौरे बन्ने लक्ष्य
सुँगुर। आमामामा के पाक्दैछ हौ हाम्रो रेलवे खाजा घरमा? कोही
भाउजू मालिक आफै सेफ।
याङबेन सेफ पनि आफै, ब्युटिफुल पनि। खोइ भाग्यमानी अनुहार कस्तो हुन्छ, कहाँ गयो खोइ? आम्मा कस्तो राम्री। के छ? ठिक छ ठिक छ, म फेरि आएँ ल। भाग्यमानी अनुहार खै। मिस you to दाइ।
अघि रोमी दाइले के दिएको यहाँ सुन्न, अब म ओभर बिरामी बिरामी छु कि प्रेसर छ मलाई होइन। अब म मासु खाँदिनँ भाइ। हेर म तिते करेला यति बोकिरहेको थिएँ कि भरे लास्टमा यत्रो बोटुकीमा होइन, राँगाको सुप होइन, गम्की गम एक्लै हान्दै रहेछ लुकिकन।
दाइ मलाई पनि पर्क थुक्पा ल।
मिलन के
याङमेन ए
होइन, होइन, मलाई पनि थुपाइदिनु।
दाइ ग्लास पनि दिनु न।
दाइ कोक पनि दिनु न 2 ग्लास।
सुषमा यिनीहरूलाई तिनवटा ग्लास अनि कोक
म खाँदिनँ।
होइन खाना खाना के हुँदैन, म छु त, केही भयो भने।
अर्डर गरेको पर
ल आयो थुक्पा यार,
ल थुपायो।
थुक्पा आयो। अब कोक पनि हालिसक्यो हामीले त। हल्का लेमन स्क्विज लेमन
ठिक भएन भाइ।
कन्टेन्ट बन गया, कन्टेन्ट।
तेरो पनि त्यस्तै भयो क्या।
ल खा ल तिमीहरू, ल ल।
किन हो खाना खाना
मेरो त पोख्यो, अब म त खाँदिनँ ल, गएँ म त अब।
धेरै बेर नगर।
ल ल नेक्स्ट लट आएको छ, अब चाहिँ नपोखाइ नपोखाइ खानु पर्यो अब चाहिँ यार। अघि त घोप्टाइहालेँ यार, ठिक्क अलच्छिन। यसमा त लेमन मेरो हातबाट त जे पनि चिप्लिँदैछ त हौ आज त। अलग्गै खान्छु अब ल, खाएर मात्रै बस्छु। बाटो काट्नै समस्या छ हौ। काट्दै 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 मलाई चाहिँ यहाँ ड्युटी आयो, काम आयो, घरमा तरकारी लिएर आइज भनेको, अनि यहाँ सुँगुरको मासु लिन आइरहेको छु म चाहिँ है। ल त्यहाँनिर एकदम प्याक भयो, 25 मिनट जस्तो बसेँ, भएन। अब यहाँ अर्को दोकानमा आउँदैछु ल, अर्को दोकानमै हालिदिनु पऱ्यो यार। साकेला पो हुँदैछ त हौ यहाँ त। भइहाल्छ अहिले, व्यवस्था भइहाल्छ। दाइ 1 किलो दिनु न मलाई पनि। आयो 1 किलो। भाइ कति पैसा हो? 550।
80 किलो मात्रै पुगेको।
मासु पनि हान्यो, फ्रेस नभई निक्लेको यार। ए फेरि मासुसँग साग पो दामी हुन्छ त। दाइ रायो साग यो हो, राम्रो कुन हुन्छ थाहा छैन, अब कसरी छान्नु यार, यही होला। दाइ कति हो यो? 50। धन्यवाद। एउटा हातले काम गर्नु गाह्रो। ल साग र मासु भयो, यति भयो आज व्यवस्था। फेरि बाटो काट्नु गाह्रो, ठिकै छ म काट्दैछु। ल है ल सब्जी लिएर जाँदैछु घर हो। अब बाउको नाइट ड्युटी छ अरे, कुदिहाल्नुपर्छ अरे, 7:30 बजीतिर भ्याउँदिनँ भनेर भन्दैछ ममले। अनि रिपिट जानु बाहेक मेरो केही उपाय छैन। केटाहरूलाई छोडेरै आइदिएको। फोटो सेसन चल्दै होला त्यहाँ। बाटो खनिँदै रहेछ यार। अब तरकारी त पुऱ्याउनु पर्छ, कहाँदेखि जाउँ हौ यार। ए यहाँ ए यहाँ रहेछ बाटो यार। तरकारी लिएको ठुली बम यहाँनिर बाटो छैन बाटो। ए झट्टा खुट्टा काट्ला। सिरीको आमा मम। ल ल हेर्नु त, यस्तो रनिङ हानेर आएको म, सास बढिरहेको छ हेर्नु त।
Thank you. ए काट्नु पर्दैन,
काट्नु पर्दैन होला, काटेकै छ सानो सानो। साग पनि लिएको छु।
दाल नपकाउँ ल।
अँ के अँ हुन्छ, ड्याडलाई जस्तो मनपर्छ त्यस्तै पकाउनु न, हामी त खाइहाल्छौँ नि जस्तो भए पनि।
दाल ड्याडलाई त अझै साग नहालेको मनपर्छ।
ए हो, नहालिकन पकाउनु त, नत्र त्यो ड्याडको लागि निकालिदिनु होइन, त्यो निकालिसकेपछि साग हालिदिनु न भइहाल्यो ल।
मलु फेरि खोज्छ।
कि म पकाउँ?
ल पका न त झन्,
म पकाउँछु ल आज।
अलिक छिटो पका ल।
ल ल, तर एक हक छानिहाल्छु ल।
साग चाहिँ केलाइदिन्छु।
ल त्यहाँ लिची पाकेछ त, खाँदा हुन्छ त्यो अहिले? खाँदा हुन्छ लिची त्यो पाकेको? त्यो लिची हो? त्यसो भए त नि आम्मामा, हेर ल ल यत्रो छ बोट चाहिँ फेरि, बाफ्रे यार। यहाँ फेरि यता फ्यालिदिनु पऱ्यो, अर्को पनि फलोस् न। ओ my God, हुन त धुलोहरू टन्नै लागेको होला कि। पानी मम, पानी मऱ्यो यता, मऱ्यो त भाउजू। लास्ट एउटा खान्छु, लास्ट एउटा हालिदिनु पऱ्यो। बोक्रामा छोडिदिनु ढुकियोस् न। राम्रो राम्रो फलेछ यार योपालि लिची चाहिँ, होस् मन पर्थ्यो। खोइ पुसौँ एकचोटि। सबैभन्दा नराम्रो बानी भनेको चाहिँ चार्जर छोड्ने हो क्या। फेरि मैले काठमाडौँमै छोडेर आएको छु चार्जर। लास्ट टाइम पनि मैले एउटा ओरिजिनल चार्जर छोडेर आएँ, पहिला पनि ओरिजिनल चार्जर छोडेँ, दुईवटा तिनवटा चार्जर छोडिसकेँ। अनि फेरि उता किनेको थिएँ, अब त्यो चार्जर पनि छोडेर आएको छु। अब यो घिसीपिटेको यो कहाँबाट यो भेट्टाएको यो टाइप सी यो के को, यो मोबाइलमा चार्ज गर्ने पनि होइन, यो खोइ के चार्ज गर्ने हो, यसले चार्ज गर्दैछु, यसले चाहिँ अनि डर लाग्यो अनि चार्जर लिनु पठाउन आँटेको छु। अब म मिट पकाउन आँटेको है, म चाहिँ मिट पकाएको भन्दै थिएँ, म मिट पकाउँदैछु होइन। यस्तो छ, भोलि दाल खाइदिनु न त, राख्नु न है। मैले चाहिँ यस्तो भनेको सुरुमा भुटिँदैछ नि होइन,
खरियो अलिक खरियो जस्तो।
ल
बाउलाई पुग्दै त बिहानको दाल गर्छ त।
हो ल भइहाल्छ भइहाल्छ, ल ल ल ल। म त यत्तिकै फ्रेस पनि भएको छुइनँ। यो लुगा मैले कति 3 दिन भइसक्यो होला, 3-4 दिन भइसक्यो होला लगाएको, लुगा पनि सकेर अब चाहिँ म बल्ल अघि पनि फ्रेस हुनु पऱ्यो भनेको पुर्नेले खाजा खानु जाऊँ भनेर अनि कुदिहालेँ। हजुर
प्याज त्यहाँ छ, टमाटर यहाँ छ।
अँ मलाई त्यस्तो चाहिँ निकालिदिनु न, मलाई त्यस्तो चाहिँ थाहा छैन कि है। हस् हस् भन्नुहोस्। हस् लाइन गयो। ए ए छ हामीसँग छ ब्याट्री, ए ब्याट्री रहेछ त। ए ल लाइन चाहिँ गएको गएकै फेरि ननस्टप। ल अब चाहिँ यहाँ केही कुरा रेडी गर्नुपर्ने हुन्छ। यसरी काट्नुपर्छ है, ल देखाइदिइरहेको चट्ट गर्ने, चारवटा, चारवटा, त्यो पाँचवटा भयो, पाँचवटा। मम के हो कहाँ के कहाँ छ केही थाहा नै छैन। आमा मन्नुले एक प्याकेटै लिएर आएछ चपस्टिक। धेर खरिसक्यो, धेर खरियो भाइ तिमी, धेर खरियो। ए लाइन किन गयो भनेर मैले शङ्का पाएँ, तर त्यसरी गएको हो कि होइन। अब त्यो बाहिर काम भइरहेछ, डोजरले तार सार केही हानिदियो क्या हो यार।
नहुनु पनि सक्छ, धेर सोच्नु हुँदैन त्यस्तो। ल टाइम फर नमक। नमक चाहिँ धेर नहालौँ किनभने ड्याडलाई प्रेसर छ अलिक, अहिले पुगेन भने हामी चाहिँ थपेर खाउँला, थपेर खाउँला, यति नै होस् सबै, गाह्रो हुन्छ फेरि। अब यसको तेल हल्का राखेर क्या कोही कोही बेला बिहान उठ्दाखेरि हङ्ग्री भएको बेला यसको तेलमा भात भुटेर खानु। आमामामामा पापा पापा पापा।
कहाँ तपाईँलाई छोड त भनेछु हौ, स्टिभलाई भनेको।
यस्तो काम गर्छ,
देखा न अनि उचालेर यसरी हो क्या, यसरी
यस्तो छोरा त कसैको छैन होला है गाइजहरू। छोराको त्यहाँ भिडियो हेरौँ है।
कस्तो पकाइदिन्छ है होइन?
चाइनिजहरू जितै दिन्छ।
चाइनिजहरूलाई ठिक छ है। ओ तैँले भ्लगको लागि पकायो क्या हौ?
त्यही हो, भ्लगकै लागि पनि भनौँ हल्का आउँछ है ट्याक्सको।
ठिक छ।
अन्त पनि मिट लिएर आउँदा आउँदै आज चाहिँ आमालाई छेरपाटे चलिरहेछ, मै हानिदिनु पऱ्यो भनेर।
यसलाई सही हो, सही हो। उयो गर्नुपर्छ ल हौ।
डल्लो डल्लै डल्लो डल्लै
ओ my God, shortcut.
अम्लाले सोहोर्दै लगा न।
सुरुमा
यो रनिङ भनेको के हो? हेर्न फोन ह्याङ भएको
ए त्यो तात्यो भने चलाक्क चलाक गऱ्यो भने त्यस्तै हुन्छ।
हाल्छ कि मसला
छैन हालेको।
बुहारीको खाँचो छ, बुहारी नभएपछि हो यस्तै नै आफै दुःख गर्नुपर्छ है नानी।
है नानी हो।
ठिकै छ त अब।
ओ तैँले के क्यामेराको सेटिङ के बनाएछस् यार? त्यो त दामी छ त हौ, मेरो त मधुरो छ त हौ।
ए होइन एउटै छ त, एउटै हो त, एउटै हो।
हेर्न एउटै हो र।
ला कलर ब्लाइन्ड भयो क्या तपाईँको?
ओ यो अलिक के आगो पुगेन कि के हो, च्यारेर गर्दैन त हौ।
होइन होइन, अघि च्यारेर गऱ्यो नि।
खराइ खरा हो, त्यस्तो चाहिँ नबना फेरि।
नबोल नबोल, यो पकाइरहेको ठाउँमा किचकिच नगर त।
ए ल ल हस् हस्।
बिहानसम्म है आमा बिरामी छ, सघाउनु ओर्नु छैन, एसमा घाम लगिन्जेल सुत्यो सुत्यो आयो, किचकिच गर किच, निक्ली बाहिर बाहिर चल्दै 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 बाहिर जा, नआउनु, दुईजना नआउने।
बिहान अँ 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 यो त
यस्तो छ। पहिला पनि अलिअलि पकाउँथेँ, तर त्यतिखेर चाहिँ भ्लग गर्दिनँ थिएँ, त्यही भएर हो। अब आज चाहिँ पकाउनु मन लाग्यो, अनि पकाउँदाखेरि चाहिँ ट्याक्क खिचिदिउँ न त आज कन्टेन्ट ट्याक्स भनेर खिचिदिएको नि यसो हल्का। यो गरिसकेपछि चट्ट फ्रेस भइदिनु पऱ्यो। मसला पनि हाल्छु, मसला पनि हाल्छु। कस्तो दामी खरिँदैछ नि साइड साइडमा। दाइ welcome छ है दाइ, स्वागत छ दाइलाई।
यस मेरो भाइ welcome sir.
Hello brother.
मेरो दाइ काठमाडौँको
ए हो अम्बो दाइ चाहिँ भाइ जस्तै, दाइ चाहिँ भाइ जस्तो, भाइ चाहिँ दाइ जस्तै।
दाइ
ओभर लाग्यो दाइ, welcome छ। के हो आजैदेखि सुरुवात हो कि क्या हो दाइ? 4 गतेको लागि।
देउलाहरूको सुरु भयो नि भाइ।
अब दाइको 4 गते बिहे छ है। यो ब्लग हेर्दै हुनुहुन्छ भने आउनु है, यहीँबाट निम्तो आउनु, सबलाई निम्तो छ, यो हान्नु आउनुपर्छ है।
सबलाई निम्तो फ्री हो।
दाइ केमा आउनुभएको?
अहिले गाडीमै राखिरहेको छु नि यो जेसिबीले। आमामा
अब अहिले भइहाल्छ उहाँलाई।
मनु पनि पुरा डटफटमा पो छ त पाइप।
ए हो पाइपहरू त्यसलाई पनि कन्टेन्ट चाहिएको, जोकमा कहिले काम गर्दैन कि। ल अब यस्तो भइसकेको छ, पर्फेक्ट। सबैलाई बाख्रा उकाली लागे, भोरले बाख्रा आफै बनाए।
अब बोसले कहिले भन्छ अरे यो कोठा चाहिँ अब त्यो चलाउँछ। हाम्रो रौँ छ नि कसले त्यो धेरै खेलाउँदा फिज आउँछ नि त, त्यो पछाडि दलो भने बबल
बिस्तारै चार कुनाबाट खेल्नुपर्छ, आफै बाफिन्छ। अघि त चुली थियो नि त, बाफिँदै बाफिँदै जान्छ।
ए भलममा यस्तो हुँदैन, ब्रसले यसरी लाक्क खेलाइ गरिन्छ नि, त्यो भएपछि फिज आउँछ क्या, बस बबल त त्यो फिज नि, अनि पछि पुट पुट फुट्ने हुँदैन त फिज।
सबै बाफिसकेपछि चाहिँ घुमाउने हो। मम मम नमक मैले अलिक थोरै हालेँ, नुन अलिक थोरै हालेँ मैले।
नुन ल ल
अहिले बाउलाई गाह्रो हुन्छ कि, त्योभन्दा थपेरै हाल्नु होला। धेरै फ्यात्त बनाउनु हुँदैन, काँचो काँचै हाल्नुपर्छ। ओइ के हो के हो, उताबाट झरै क्या हो?
अलिक त पाकोस् न।
होइन हो, यस्तो सानो भयो क्या कन्टिन्यू। यो अघि यो यस्तोतिर टालेको सबै निक्लिन्छ क्या अब मसलाहरू। मेरो चार्जर आयो है। यो चाहिँ कति पर्यो?
हड्डी।
यो डल्लो होइन, एट्याचमेन्टमा हो।
डल्लो कति यो दुईटालाई ओरिजिनलै हो दुइटै?
दुईवटालाई 62। ओरिजिनल यो के भन्छ, यो सबै सिरियल नम्बरहरू होइन, यहाँ पनि भित्र त्यो टाउकोमा पनि सबै होइन, यो पनि सेम।
अँ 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 अँ
अर्को पनि थियो, यो चाहिँ अलिकति अफ मगाएको क्या दाइले।
अँ ए 2500 अरे यसको मात्रै।
अनि बेस्ट चाहिँ यही यो 25 यो कति हो, डिस्काउन्ट अलिकति हान्थ्यो दाइले।
यो यता यता हेर त थोरै हानिदियो दाइले चाहिँ हानिदिन्छ, हानिदिन्छ दाइले चाहिँ।
थोरै त्यहाँनिर दाइलाई यसो
अब यसले चार्ज गर्नु जहिले।
6 महिनाको वारेन्टी त। अरे
ओइ त्यो लाइसेन्स हो मेरो, के गर्नु? ओ
डिजिटलमा आएको यति छिटो
डिजिटल होइन त्यो टेम्पोरेरी हो।
कति छ त यो चार्जर? मलाई त अर्को पनि
भाइ डस्टबिनतिर हाल्देऊ त यिनीहरू, यो के गर्नु अब? ठिकै छ, गिदी न सिधी यहाँ हेर न दाइको फेरि।
कस्तो लभली बनाउनु भएको। के छ मेरो अपडेट,
अँ के
के छ मेरो यहाँ?
तिम्रो यहाँ के छ अहिले? भाडा हान्नु आउन, भाडा मस्काउनु। ठिकै छ हानौँ न, आउनु बस न अनि भाइ सोध्ने।
मैले भ्लग हालिरहेको थिएँ कि दाइ, लाइन गएर गिद्दी भयो क्या, भइसकेको छ यार।
अँ ठिकै छ त, डाटाबाट त हुँदैन।
4000 सब्सक्राइबर पुग्नु लाग्यो दाइ।
ओ my God, ल कङ्ग्रेचुलेसन्स भाइ। खोइ एक लट ल बेस्ट। मम लु पाक्यो, लु आउनु त लु। अँ यो पाक्यो अब, ग्यास पनि यस्तो छ यार। अँ ल best, best of the best. ल आफ्टर लङ टाइम पकाएको हो, आज चाहिँ पकाउनु मन लागेर पकाएँ, ट्याक्क कन्टेन्ट पनि भयो होइन, खिचे पनि। अब टेस्ट चाहिँ कस्तो भयो अहिले भरे अब ड्याडले हानेपछि थाहा हुन्छ नि, भन्नुहुन्छ ल, त्यसपछि गर्नु होला। अब हेर्नु न कस्तो बुढो देखिन्छ, मभन्दा भाइ हो तर है। खोइ उता फर्क त, अरे उता, अरे कपाल त आइसकेछ त, त्यही पनि क्या बुढो देखिने। अब यहाँ हेर्नु न, यङ क्या, यङ क्या।
यसो गर्छ नि त बरु, ल ल छुरी हान्छ नि त बरु।
भाइ सरम हुन्छ है भाइ, सरम
दाइ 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 अति हुन्छ नि त यो चाहिँ, कसम भनेको
भाइ सरम हुन्छ, यस्तो नबोल है फेरि ल।
दाइ। तपाईँको भ्युवर्सहरूलाई सोध्नु नि त, म बुढो देखिन्छु कि तपाईँ बुढो देखिनुहुन्छ?
त्यो फेरि च्यालेन्ज, फेरि च्यालेन्ज हो।
ए हो ल ल दाइ यहाँ पक्रिनु त दाइ, यो पक्रिनु त ल ल है ल साथी हो, को यङ छ त अब यसो भनिदिनु त।
दाइ यो दारी मन काट्छु नि त, दारी छैन, दारी छैन सोच्नु एकताल।
अँ दा ल ल 5 सेकेन्डसम्म यत्तिकै हेरिराख्नु न।
नजिकबाट दिउँ कि क्या
ह्यान्सीको कुरा होइन नि दाइ, फेरि ह्यान्सीको कुरा होइन नि, फेरि उमेरको कुरा छ यहाँ।
अँ नबोल त्यहाँ क्यामेराम्यान
कसलाई ठुलो देखिन्छ भन्नु न एकताल ल।
बुढो बुढो कसलाई देखिन्छ ल?
दाइ, तपाईँ एनालाइज गरिदिनु त। अब म त देखिरहेको हो नि त होइन।
ल दाइलाई भन्नु नि त, दाइ कसलाई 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 बुढो देखिन्छ?
ल दाइ, तपाईँले
बुढो त भाइलाई अलिकति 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 एजेड देखिन्छ।
सुरुमा दाइले यता भनिसकेको थियो कि हल्का स्केल मिलाइदिएको क्या, ओभर लाग्यो, ओभर लाग्यो।
हो होइन दाइ?
होइन अलिकति
यो यस्तै छ क्या दाइ, हार्नुमा डढाए पनि हार्छ कि दाइ, अनि फेरि यहाँ भएन भएन भन्छ
प्रेमले खायो, प्रेमले खायो।
त्यो त मैले
के फेरि
म बुढै हो, म बुढो हो, म बुढो हो, म बुढो।
देखिरहेको छु।
तपाईँ त बुढै हो क्या भाइ, मान न भाइ, रियालिटी एक्सेप्ट गर न मेरो भाइ।
ए दाइ अब दाइ हुँदै हुँदैन यो चाहिँ दाइ। मलाई बुढो देखिँदैन क्या, मलाई अझै त्यो
सरम होला है भाइ, सरम होला है
होइन दा, तपाईँले अनेस्ट भनेको नि होइन,
अरू बाहिर मैले ब्रुड काटेको बेला 21 वर्ष भन्नु दाइ।
अँ
अनेस्ट भनेको नि।
दाइ, अनेस्ट।
अँ अनेस्टै भनेको नि।
अँ
अब मैले त देखिरहेको नि त होइन, मैले त देखिरहेको नि त, मैले एनालाइज गर्नु त अब भाइ देखिरहेको, उसलाई दाइ देखिरहेको है, म त त्यही नजरले हेर्ने हो नि त।
अँ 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 अँ
दा त नयाँ अनुहार हो होइन, नयाँ अनुहारले चाहिँ जज गर्ने हो नि त
दाले मिलाइदिनु भयो,
अँ
अनि होइन।
दाले मिलाइदिनु भयो।
भाइ नयाँ मान्छेलाई आरोप नलगा ल फेरि ल।
दाइ हो नि, फेरि दाइ हो नि,
दाले यस्तो अरे क्या, दाले यसो अलिकति भाइ चाहिँ अलिकति सोध्नु त एकबार
भाइ भाइ अहिले
भिडियोमै छ।
नराम्रो नमान्नु ल।
हेरे। अँ
बुझ्नु हुँदैछ नि, स्केल मिलाउनु हुँदैछ।
होइन यो हारै मान्दैन क्या, रियालिटीलाई स्वीकार्न सिक्नुपर्छ क्या जिन्दगीमा अगाडि बढ्नु छ भने नि होइन,
हुन्छ दाइ, कसमा हार मान्दिनँ हौ, म हार मान्छु,
दाइ त्यो सानो भोइस भएको मान्छे।
जिन्दगीमा अगाडि बढ्नु छ भने रियालिटीलाई अलिकति स्वीकार्न सिक्नुपर्छ क्या, बुझिनस्?
म हार मान्छु नि। यो बुढोको कुरामा चाहिँ अलिकति, तर ठिकै छ,
अब जे भए पनि हेर्दाखेरि फुच्चेदेखि पनि दाइहरूले भनेको कुरा चाहिँ मान्नुपर्छ क्या।
म बुढै हो,
ला रिसायो त यार दाइ, हेर्दा
बुढै। आज दाइले बुढो पनि बनाइदिनु भयो,
भाइ छ त नि।
होइन
घाउमा घाउ भाइ रिसाएको रिसाएको खै 34 टाइप्स अहिले त झन्।
त्यो अहिले त्यो एप्स हुन्छ नि, एज स्क्यान गर्ने क्या, स्क्यान गर्ने क्या हो, त्यसले भाइको स्क्यान गराउनु पर्ला होला, एकचोटि आउला
त्यो एउटा एपहरू पनि पाइन्छ नि त।
देखिन्छ त्यस्तै 16 देखेको थियो
क्या।
दुईजनाले सँगै गर्नु पनि हुन्छ।
अस्ति मैले गरेको थिएँ कि 16 जस्तो देखेको थियो, 16-17 देखेको थिएँ मैले।
ए
ए त्यो त फेक हुन्छ हौ दाइ, मेरो त 6 देखाएको थियो।
तपाईँ
नेभर माइन्ड होइन, we are good though, ठिकै छ होइन, ठिकै छ मेरो भाइ।
यस यस ठिकै छ, बुढो भइहाल्यो आज होइन। दाइ कसम देखिँदैन हौ होइन, तर यस्तो अब अलिक दारी पालेको छु त्यो कारण हुनसक्छ, स्किनले हुनु तर स्किन हो नि त, तपाईँको स्किन पनि अलिकति अब दाइ बुझ्नु न मिलाएर अलिकति राम्रो कुराहरू लाइफ बोयहरूले यो त फेरि लाइफ
अब
उमित यस्तो हो नि त, उमितले भनेको चाहिँ अहिले हार्डवर्क गरिरह नि त, बाहिर घाममा हेर्नु परिरहेछ, अनि घामसँग लड्नु परिरहेछ, छालालाई कम चाम्रो हुन्छ होला, उसको त मेन्टेन छ नि त।
बोयहरू घरिघरि नुहाउने साबुनले। अनि अस्ति भर्खर त्यहाँ दाइ अनि बल्ल त्यो त
अनि आमा बसाइ
दाइ हाम्रो झन् हामी त सुत्नु पनि पाउँदैन झन्,
होइन, सुत्नु त एसीमा त
शान्ति भयो,
सुत्नु पनि पाउँदैन,
बसिरहेछ नि त। अनि
शान्ति भयो, मनै शीतल भयो।
शान्ति भयो। खानेकुरा पनि मिल्दैन, टाइम पनि मिल्दैन।
अब तिमी दाइ र मलाई अब म बुढो देख्यो नि,
ए साँच्ची यार, साँच्ची यता किन दुश्मनी भयो भनेको त यता बिच्किरहेको छ नि त साँच्ची।
होइन, अब घाममा म डुलिरहेको छु नि त है।
खासमा चाहिँ यता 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 भाइ यता दाइ अरे, तर फेरि दाइलाई चाहिँ भाइ जस्तो, भाइलाई चाहिँ दाइ जस्तो। मैले अघि भनेको यता बिच्किरहेको छ क्या फेरि।
होइन, मैले फ्याक्ट कुरा हो क्या, होइन मैले फ्याक्ट कुरा ल्याउनु
अब यो सिनारीमा चाहिँ दुईजना चाहिँ एउटै भयो क्या अब।
होइन यस्तो हो, उमेरमा के छ र दाइ, उमेर त एउटा नम्बर हो
खोजेको।
अँ मिलायो आउँछु हो, age is just number, okay alright.
होइन, number हो जस्तो नम्बर, तर घरिघरि चाहिँ गिदी हुँदो रहेछ है।
गिदी हुन्छ, गिदी हुन्छ, घरिघरि चाहिँ गिदी हुन्छ।
मभन्दा बुढो मान्छेले मलाई बुढो भनिदिनु चाहिँ
ल उमेरको कुरा त्यस्तै हो। अब हामी के गरौँ दाइ?
के गर्नु
ल दाइ ट्याक्क रिभ्यू है भाइले पकाएको, ल अनेस्ट भन्नु ल।
ल,
जीवन जल ल्याएछ त नि एक मुढा
अँ
यो चाहिँ फेरि काठमाडौँमा यस्तो कालो भेटिँदैन नि
अँ अँ हुन्छ हुन्छ, लु त।
ल खाएँ ल मैले।
दाइ। यो चाहिँ हान्नुपर्छ क्या, यो आधी बोसो आधी यो चाहिँ दामी पिस हो नि त। हो यो हो क्या दाइ, माल खाने चाहिँ हो त। स्याट्ट यो खाएर ल रिभ्यू दिनु त भाइको हात
ला बास हो दाइ।
कस्तो छ भनिदिनु त।
मिठो छ नि।
हो
अँ मिठो छ, मिठो, दामी।
सेप
दामी ल है। अब म त अब सुँगुरको मासु भात पाउने दोकान पो खोल्छु होला है म त चाँडै यार।
धरानमा आएर चाहिँ पहिलोचोटि खाएको मैले।
अँ ए हो, ल ल ल ल,
यसरी सागसँग चाहिँ।
दाइले त टाइम स्पेन्ड नै मजाले गर्नु पाएन होला।
यता बसेकै छैन क्या म धेरै,
लभली लभली। ल त आज भनेपछि तारिफ
त्यही पनि स्पेसल मान्छेबाट।
है मैले पकाइदिएको
त्यहाँ लकी लकी हो नि।
मिठो मिठो दाइले खानुभएको हेरेर है।
पहिलोचोटि भेट के अरे, पहिलो भेटमै पोर्क र साग खान पाइयो, मिठो पनि भयो।
अँ ल धन्यवाद, धेरै धेरै धन्यवाद। यति रिभ्यू पाइसकेपछि चाहिँ म अब चाहिँ नुहाउनु जान्छु होला, अब चाहिँ सफा हुनुलाई। ल भाइ मजाले घोल ल। सुन्यौ नि भाइ? भाइ ओ हेर्न ओइ, सुन्यौ नि होइन कस्तो भयो अरे टेस्ट भनेर?
ए मलाई हो चाहिँ मलाई यसो त नि दाइ, म 9मा पढ्दाखेरि म घर भात पकाउँथेँ क्या, त्यति बेला अलिकति यस्तो स्कुलमा पढ्नुभन्दा अगाडि मामा पकाउँदा यस्तो त दाइ झोलवाला नि दाइ मान्छे।
बुढो बुढो ओए बुढो। अँ हो र, यो दिनुमा चाहिँ फेरि सक्दैन क्या यसलाई, फेरि कसैले सक्दैन क्या फेरि।
सक्दैन नि फेरि।
रियल रियल धरानी चाहिँ यो हो क्या, डक्स भन्छ नि यो टाइप्सको यो हो क्या, डक्स डी क्या, त्यही भएर डी हो क्या यो डक्स डी।
ठिकै छ, आज डग्स पनि भयो, आज डग्स पनि भयो, यो पनि भयो, बुढो पनि भयो, ठिकै छ नि त।
ठिकै छ भाइ, आयो त सुट आयो त, सुट आयो त।
के छ के छ त?
केही छैन ल। लाइट अरे आमामा यार एक हान्दियो यार, खतरा यार।
एक मात्रै? अनि यो एक भनेको नि दाइ 15 जस्तो हो क्या मेरो।
लु राखिदिएको ल मैले, ल गिद्दी लाग्यो ल। झन् यहाँ रिभ्यू बनाउनु पऱ्यो भनेको त ड्याड त एक्लै आएर के को खानु छ? कस्तो छ हौ मिट?
मिठै छ।
मिठो छ?
अलिक उयसमा क्या
नुन ठिक्कको लाग्यो?
भनिदिनु पर्यो क्या, अलिक लामो तरिकाले क्या, मिठो छ त भनिहाल्छ नि जसले पनि।
पकाएपछि मिठै त हुन्छ त, पकाएन भने पो मिठो हुँदैन।
तपाईँ चाहिँ यहाँ किन बसेर खानुभएको? अलिक मजाले बसेर खानु न।
मिठै छ अरे ल।
बाउले त जहिले मिठो छ
मैले कहाँ यो आज मैले पकाएको यो गिद्दी भइरहेछ यसलाई, आज मैले घरमा तरकारी पकाएको यसलाई गिद्दी भइरहेछ आज।
मलाई पनि रिभ्यू लिए त्यो। ला लाइन आयो यार, गिदी भइरहेछ नि, गिद्दी
यो यसलाई छटपट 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 भइरहेछ हो।
भइरहेछ नि।
हेत्तेरिका यहाँ हेर्नु त म,
कलाकार भयो है।
मम्मी लक्की अरे नि।
हेर्नु न मैले आज तरकारी पकाएको यसलाई छटपट छटपट भएर हेर्नु त।
अब त चेक गर्नु पऱ्यो नि त।
कतिखेर खानु भएको होला नि?
अँ सिक भएको क्या, सिक भइसक्यो, पस्काइदिनु त।
अब पस्काइदिन्छु म भन्छु ल, मेरो रिभ्यू लिन्छ आज है, अनेस्टली नि फेरि हेर, कसम कसम अनेस्टली भन्छु।
अँ ल ल ल, ओभर अनेस्ट। ओइ अम्बो, ल ल ल ल
खै बाबुहरू यहाँ हामी यहाँ बस।
होइन हुन्छ खानु।
ल ल ल ल, अब
बाबु अब भिडियो चाहिँ मानु न गीत
ल
मर्नु त्यहाँ बस्नुहुन्छ कि म त्यहाँ बस्छु है।
हेरेको कस्तो
आफूले पकाएको कस्तो हुँदो रहेछ ल एक लट।
ल एभ्रीबडी रिभ्यू भइहाल्छ, रिभ्यू हुन्छ। अब हेर्दाखेरि दामी नै छ बढी।
आज त सुँगुर छ है।
सुँगुर होइन हो, बँदेल।
बँदेल हो यो।
सुँगुर कसैले खान्छ त्यस्तो फोहोरी चिज? बँदेल पो त्यो त।
भाइ भाइ हेरिदिइहालौँ न, रिभ्यू हेरिदिइहालौँ न प्लिज प्लिज, हेरिदिइहालौँ न।
अर्ग्यानिक म पनि अनेस्ट दिन्छु ल दाइ।
घरै नपाकेर त्यहाँ उब्रेला नि यति रहेला नि, यहाँ त सुँगुर पनि छैन खाने। ए जुली छ त साँच्ची,
के छ भाइ? भाइ के छ भन्नु?
डन्ठीभर उता जुली हिँड्दैछ।
दाइ कतिको के चाहिँ भन्नु होइन कि, तर मेरो के भन्छ स्वादलाई चाहिँ दामी हो, मेरोलाई चाहिँ दामी लाग्यो।
यहाँ आइज।
त्यो कति त्यो
मान्छे नै दामी छस् कि अलिकति आँखा चिम्रो भएर मात्रै हो।
सबैबाट पास भयो कि यहाँबाट चाहिँ पास हुँदैन जस्तो लागिरहेछ।
होइन केटा मिठै रहेछ यार।
ए हो,
मिठै छ,
सरी यार, तँलाई मैले गलत सोचेछु।
मिठै छ क्या।
यहाँ ढोक दाइलाई, यहाँ ढोक।
मान्छे त्यस्तो सोच्नु हुँदैन।
फेरि ढोकाइस् भने चाहिँ फेरि कति बाँकी नै भयो क्या फेरि। होइन दामी छ,
ए ल ल ल,
दामी बनाएछ।
म यहाँ
अब म हो बिर्सेको चाहिँ छुइनँ रहेछु, जस पकाउनु मन लागेर खिचेको हो आज चाहिँ। अरे ओए
क्यामेरा निकाल्दैछु क्या, अब रिभ्यू त दिनु पऱ्यो नि होइन।
मलाई पनि दामी लाग्यो मैले भयो।
यता बस्छ।
होइन, हुन्छ हुन्छ ल, हुन्छ के
साग फेरि कसले हाल्नु त तपाईँलाई?
साग हाल्यो नि मिठो हुने के।
मिठो हुन्छ यस्तो।
ल यसले चाहिँ खालि खालमा अब
गाइसहरू मेरो दाजुले पकाएको
मैले सोचेको थिइनँ कि यसले मिठो बनाउँछ भनेर, तर सोचेको जतिभन्दा मिठो बनाएछ। ठिक छ ओइ, धन्यवाद यस्तो मिठो बनाएकोमा।
चेर्स।
चेस।
दामी बनाउनु भएछ खानुभयो बढी मिठै छ त। मेन नुनमा हो, नुनमा पनि पासै हुनुहुन्छ यतिको नुन हो क्या, मेन नुनमा हो क्या।
मेन चाहिँ त्यो हो क्या, जति मिठो पकाए पनि नुनको केही भएन भने चाहिँ पर्छ।
त्यो चाहिँ मैले यसो जिब्रो
दाइ यसरी दुईपल्ट चाटेको हो यसरी, उसको मिल्दैन नि।
सही हो, सही हो, दामी बनायो।
उयो के अरे कराई पऱ्यो भने त पकाउँछ। यो चाहिँ अलिक कान्छो भएर हो कि होइन,
कान्छो भएर हल्का मात्तिएको छ यसलाई,
कान्छो अलिक पुलपुलिन्छ नि त,
पुलपुलेको क्या यो।
यसलाई हल्का सिर्कुना लाउनुपर्छ अझ यसलाई।
पुलपुलेको हो नि है,
हो होइन, जिन्दगी
होइन भोलि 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 यसले पकाएको हेरिदिउँ न बिहान।
चाउचाउ पकाउनु बाहेक आउँदैन। ल फेरि ल्याउने
ल ओए म ल्याउँछु, म ल्याउँछु।
म अलिक बिजी थियो आज।
ऊ
पुलपुलेकै हो।
पुलपुलेकै हो
पुलपुलेकै हो यो, कान्छो चरो हो। अनि।
होइन, के साह्रो लाइन गएको वाक्कै लाग्ने। नयाँ चार्जरलाई चार्ज हानिदिनु पऱ्यो भनेको थियो। यत्तिको डटफट राम्रो छ है। यो भित्रतिर सबै स्टिकर लगाइदिन्छु म, यस्तो घिनलाग्दो देखिरहेको। जस मैले पकाएको सब्जीको रिभ्यू एकदमै राम्रो पाइयो होइन, खुसी भएँ म त, ओभर खुसी भएँ। यहाँ हेर न, एक थाल हानेर खुसी भएर पुरा काम गर्दैछ होइन। अब यस्तै हो, अब यो राम्रो तारिफ पाइयो भने चाहिँ त्यो मोटिभेट हुँदो रहेछ क्या। अब के थाहा भोलि पनि पकाउँछु कि नचिसु मलाई।
दाइ मैले भने त मिठो थियो भनेर, अब के गर्नु? अब एक
तारिफ गर, अझै तारिफ गर,
अनेस्ट भन्नु ढाडिदिउँ, अनेस्ट।
अनेस्ट भन।
म दाइ अलिकति फुल फुल थिएँ होइन दाइ, भन केही खाएको थिएँ अगाडि, त्यही पनि दाइ होइन सुन्नु न दाइ, त्यही पनि रिभ्यू दिनु चाहिँ दाम राम्रो हो क्या, खाली पेटमा त जसले राम्रो भनिहाल्छ नि।
त्यसो भए केही नभन, फुल फुल थिइस् भने। ल ल ल ल ल ल, धेरै नबोल्न, मेमोरी फुल भइसक्यो। लु भन्छ।
मेन भनेको दाइ सब्जी मलाई चाहिँ के लाग्छ भने दाइ मसला र नुन हो होइन रोल खेल्ने, अनि तपाईँले त्योमा चाहिँ ओभर ध्यान दिनुभएको थियो, नुन पनि चिटिक्क थियो अनि मिट पनि ठिक्कको हिटमा पाएको थियो क्या, त्यो चाहिँ अनेस्ट भन्छु। अनि फेरि सागसँग कम्बो नै क्या, अब हेर्नु न दाल थिएन होइन, नराम्रो नराम्रो त नराम्रो भन्ने कुरै छैन, अलिकति ल्याक चाहिँ थियो, दालको हल्का ल्याक थियो, तर त्यो सुन्नु न, त्यही त दाल थिएन, त्यही त मैले भनेको त मिट र सागको हल्का ग्रेभीले भात मैले कस्तो हान्दिएँ।
नराम्रो चाहिँ के थियो? के को ल्याक थियो? अनि दाल त नि कहाँ, दालै थिएन क्या भाइ। र त कम त्यो के त्यो तरकारीमा पुगेन चाहिँ के पुगेन चाहिँ के तरकारीमा?
अचार पुगेन। ए सब्जीमै त सब ठिक छ, सब्जीमा
सब्जीमा चाहिँ के पुगेन? सब ठिक छ। अनि अहिलेसम्म चाहिँ मेमोरी फुल बनाउनलाई मेमोरी मात्रै फुल बनाउनु पर्छ अहिलेसम्म चाहिँ। जाठा हेत्तेरिका कस्तो ढुकढुक पारिदिएको भाइ।
के होला दाइ, कसम भनेको
के खेल्ने हाटलाई?
तपाईँ फेरि तपाईँको बुटोलो सो रहेछ, मेरो दाको यो हातहरू चोट लाग्यो। दाइ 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 हार्छु म, हार्छु हार्छु दाइ, हार्छु हार्छु दाइ, म हार्छु दाइ, म हार्छु हार्छु क्या दाइ,
आइज आइज न।
हार्छु दाइ। ए दाइ आम्बो आम्बो ओभर भएको यार दाइ, यो चाहिँ ओभर भएको दाइ, मैले यस्तो गरेको छुइनँ।
तेरै दिमाग अब जिउ ल्याउने होइन त।
ठिकै छ, त्यही पनि
ए मलाई क्या अप्ठ्यारो क्या फेरि
मलाई चाहिँ आउनु छैन दाइ,
यस्तो बटारेर आफ्नोपट्टि ल्याइसकेको छ।
कम्प्लेनै मात्र जहिले पनि मैले गरेको त ठिकै छ।
रेडी हो? 1 2 3 गो।
दाइ दाइ हेर्नु है दाइ, दाइ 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 त्यस्तै गर्नुहुन्छ जहिले पनि क्या, कसम भनेको दाइ, दाइ कसम
ढलिसक्यो ढलिसक्यो। ल नबोल ल अब चाहिँ, ल अबदेखि चाहिँ नबोल ल, यहाँ जी गरिहाल।
दाइ दाइ भक्कै होइन दाइ र मेरो लास्ट उयो।
ल भयो भयो, ल भयो, चुप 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 चुप, नबोल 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 नबोल। ल धेर सुत्ने होइन। अब DJI Osmo Pocket 3 है, त्यो एकचोटि इनबक्स गरौँ। अब यो पङ्खा कराएर प्याँ गरौँ हो। त्यहाँ कस्तो कस्तो छ खोइ, ए ठिकै छ। ल यो है मेरो नयाँ। अब यहाँबाट के के हुन्छ थाहा पाएन। माइक किन्नु पर्ने छ बिस्तारै होइन। के के छ let me see. यस्तो आउँदो रहेछ हौ प्याकेज पनि यसरी। त्यसपछि सुरुमा निकालौँ यो के हो, खोइ के हो के हो के हो यो, के हो यो, यो उयो हो कि क्या हो, यो हाउसिङ टाइप्सको हुन्छ नि त्यो जस्तो लाग्यो मलाई। हाउसिङ टाइप्सको क्या हो हो टाइपको रहेछ। अब यहाँ सिकाएको होला। ल बुझेँ मैले। ल अब अर्को यो मेन माल निकालौँ। अब यसको यो के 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 हो, अक्रम बक्रम, यस्तो गर त्यस्तो गर, यो वारेन्टी ग्यारेन्टी प्यारेन्टी स्यारेन्टी होला है होइन। अब यसको राम्रो उयसमा आउँदो रहेछ क्या यस्तो, ए अड्काउने नै छैन होस्। यस्तो बक्समा आउँदो रहेछ प्याकेज। आमामा बम बारुद छ कि क्या हो यार भित्र। उही माइक पनि आउँदो रहेछ यार। ओके माइक पनि हुँदो रहेछ त यार। Damn, oh my god, mic पनि हुँदो रहेछ यार। ओए माइक पनि हुँदो रहेछ यार। मैले अघि भर्खर त्यहाँ अनलाइनमा एउटासँग मैले DJI त्यो माइकको लागि मैले कुरा गरेको थिएँ। ओहो ल ल गजब छ यार, माइक पनि हुँदो रहेछ यार। खोइ ए अनि यो के हो यो फेरि, अब यो थाहा नै छैन क्या, अब यो कता के गर्ने भनेर थाहा नै छैन क्या अब। त्यही भएर यो धेरै कलाकारी नगरौँ, अहिले युट्युबमा हेर्नुपर्छ। एउटा माइक पनि आउँदो रहेछ। यो चाहिँ के हो, सबै अब उकाइदिनु त होला नि है। के हो यो फेरि यार, ला अब के हो के, ए या एकछिन सबै निकालौँ न सुरुमा। यो भयो, त्यसपछि यो के हो फेरि, के हो यार, यो लेन्स होला, लेन्स जस्तै छ होइन। यो यत्तिकै गरेर हुँदैन रहेछ, यो युट्युब चाहिँ हेर्नै पर्ने रहेछ। यो त उयो माइकको हो, यो उयो यसरी हातमा झुन्डाउने टाइप्सको हो, मैले बुझिसकेँ। तर यो चाहिँ कसरी हाल्दो रहेछ यो माइकमा, हो यसरी नै हो। अनि त्यसपछि आयो यो चार्ज गर्ने केबल छ। अनि त्यसपछि फेरि यो के हो, फेरि अर्को यो मैले थाहा पाएँ, यो उयो हो, यो यस्तो यसरी राख्ने। अनि यो त सिलिकन, अरू केही छ कि? अनि अर्को भनेको मेन भनेको यो हो, यो अर्को मेन क्यामेरा चाहिँ यो रहेछ। अब यसलाई बिस्तारै पिल गरिदिउँ न, स्याट है, मजा आयो। यो छ, यो चाहिँ के होला त? ठिक चाहिँदैन। यस्तो पनि हुँदो रहेछ, ए यस्तो रहेछ, यस्तो पनि हुँदो रहेछ। अन भयो, अन भयो, अन भयो। English device name Osmo Pocket 3, scan the QR to download DJI Mini and connect to the camera unit. ए हो, ल एकदम ल, यहाँ मलाई यहाँ काम दियो कि म काम गर्छु ल। यस्तो यस्तो भनेको छ, कहाँ यो के एकचोटि यो सेट गरेपछि हुन्छ होला। ल गुड मर्निङ एभ्री वान है। म चाहिँ बिहान उठ्ने बित्तिकै अब यो गाडीमा नम्बर प्लेट हाल्नु जानुपर्ने छ, त्यो चल्दिन आँट्यो। के छ मेरो भान्जा?
ठिकै छ मामा।
नमस्ते पनि गर्दैन त यसले त।
नमस्ते मामा।
खाजा खाइस्? हो, अहिले जानुपर्छ ल। यहाँ आइज, खाजाै खाइ फेरि ल। के गर्ने, चिक्स सिक्स डुलाउने हो कि? खाजा खाने? चल्दै ल, चल्दै चल्दै। पोर्चुगलबाट आउनुभयो है।
भाइलाई भेट्नु लागि आएको यति टाढादेखि त भाइ।
दाइको नाम चाहिँ अक्षय कुमार होइन, उमेश लिम्बू छ है उहाँको चाहिँ। इन्स्टाग्राममा उहाँ सिङ्गल पनि हुनुहुन्छ। चाँडोभन्दा चाँडो बुक गरिहाल्नु होला उहाँलाई चाहिँ, नत्र भने उहाँले मलाई चान्स नदेला जस्तो छ।
ल ल छिटो बुक गरौँ है भाइ।
पोर्चुगलमा आफ्नै बिजनेस भएको मान्छे, यहाँ चाहिँ नेपालमा यसो भ्याकेसनमा मात्रै आएको। यो के को धुवा, यो हामीले खाएको होइन। दाइ स्वागत छ नेपाल।
होइन, धेरै धेरै धन्यवाद भाइ। भाइले दाइहरूलाई यति टाइम, यति त्यस्तो अमूल्य टाइम दिएर आयो, भाइलाई भेट्न आयो, खुसी लाग्यो। म हिजै भेट्न आयो क्या, 12 बजी नै आइदिन्थेँ क्या।
त्यो मेरो बाइक निक्लिने भएको भए चाहिँ म आइदिन्थेँ, बाटोले छेकिरहेको छ।
हामी हिजो हामी लगभग कतिसम्म बस्यौँ त हामी उनीहरूसँग
उता हुनुहुन्छ हाम्रो केन्द्र लिम्बू दाइ।
हामी त 10 बजे 10:30सम्म होला।
10 बजीसम्म बस्यौँ भाइ, 10:30सम्म बस्यौँ।
10:30। ठिकै छ, आज भेट भयो। अहिले भरे भ्याउनु भयो भने सोमा पनि आउनु, सोमा आउनु नि त, सपोर्ट गर्नु गइदिने हो अब।
अनि भाइले बोलायो भने त आइहाल्छ, भाइले बोलाउनु पऱ्यो नि। ल ल बोलाउनु न, कति बजी जाने भनेर मलाई इन्फर्म गर, म आइहाल्छु नि।
7:30मा त्यहाँ पुगिदिउँ न।
ल मलाई म्यासेज गर न त। ल
मास्क सास्क सबै लिएर आउने, फेरि तपाईँलाई त्यहाँ फेरि गाह्रो होला फेरि।
ल ल भरे आउँछु भाइ, ल मलाई म्यासेज गर न।
ल दिल अङ्गुठा। ल
ल ओके भाइ, ल।
ओके, हामी चाहिँ छौँ अहिले ज्याम हलमा हो। धरान मेन आउनुको कारण चाहिँ ज्याम पनि गर्नु हो है, ज्याम गर्नुपर्ने हुन्छ। नवीन दाइ बाहिर खोल्दै है। यो गीत चाहिँ पुरानो हो, मेरो फेभरेट गिटारिस्टको है त।
बाइकमा नम्बर प्लेट हाल्नु आएको है, यहाँनिर हाल्नै पऱ्यो नि अब। नम्बर प्लेट बिना रेकर्ड दुधेको। ल स्टिकर टाल्दा चाहिँ यहाँ दराजको अफिस छेउमा हो, तर मागेको चाहिँ केही छुइनँ। यहाँनिर पानी खान आएको, तर पानी खान आए पनि लस्सी टाइप्स बनाउँदो रहेछ यहाँ दिदीले, अनि मागिरहेको छु, अब त्यही खाइदिनु पऱ्यो हल्का। कस्तो उयो छाती दुखिरहेको छ। Hi, you good? नपोखाइ हानिदिनु पऱ्यो आज चाहिँ।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर
यो चाहिँ मेरो मेटाफोर।
के हो खेलाङ?